छँदैछन्। तिनको चर्चा आज गर्नु अनावश्यक छ। र कवि राजा नरेन्द्र देवका पालामा नरेन्द्र देव राजा र बन्धुदत्त आचार्य वीर बन्धुदत्त आचार्य ललित भङ्गे एकजना परिचारक र कर्कोटक नाग मान्छेको रूप चाहिँ धारण गर्ने, नागको रूप धारण गर्ने, नदी समुद्र जति लम्बा भए पनि उति लम्बा भएर त्यसमाथि पानी बनेर चारिपारि रुखमा त्यसलाई जोड्ने, खाइसकेको खाइसके रुख समातेर जोडिएर चारिपारि पानी बन्ने। त्यसबाट हजारौँ मानिसहरू जान्छन्, अहिले गाडीहरू जान्छन्, सब जान्छन्। त्यो साउनी नाना अनुदान परिसकेपछि त्यसरी साउनी सङ्कुचित भएर पारी जाने र नागबाट मनुष्य बनेर मान्छे र साथी हिँड्ने। त्यस्तो प्रकारको कर्कोटक नागको नाग विद्याका कुराहरू ती सबै चिर्कावली आदिमा र हाम्रो भूगोलमा इतिहासमा लेखिएका छन्। हाम्रो समाजका यादृच्छिका पुरा द्वादशाध्याय नेपाल यदा तदा श्री मुखा भावको अन्य हाम्रो समाजका माईका मन्दिरमा सत्सङ्गको साधना एक वर्षसम्म गरेपछि चारैजनाले उहाँको वरदान प्राप्त गरेर अनि उहाँ गएर तिमीहरू गएर यज्ञ गर र साधना गर, मलाई उहाँ आह्वान गर, म भँवर बनेर उडेर आउँछु, तिमीहरू जुनबाट आएका थियौ त्यही कर्कोटक नागमा तिमीहरू जाऊ भनेर पठाइसकेपछि ललितपुर ललित मन्दिरका नाममा बनेको ललितपुर पाटन जावलाखेलमा त्यो यज्ञ रचना गरेर त्यहाँ भँवर बनेर गएको, कलशमा प्रवेश गरेको, कलशको मुख ढाकिएको, त्यहाँ भित्र मूर्ति प्रकट भएको, ती सबै कथाहरू छापिएका छन्। त्यसै घरमा पनि ती पुस्तकहरू छन्। त्यो कुरा पनि बुझ्नु आवश्यक छैन। ती सबै हाम्रो कामाख्यासम्म हाम्रो राज्य थियो। पञ्चेक राज्य गणितादि जितकामरूप भनेर यो कान्ति गुणांक गणितादि विकास पूर्वं पुरात परित्राण अनुसारी सुल्तान यस सार्वभौम परितम औषधि करोति। नरेन्द्रदेव आजदेखि 1500 वर्ष पहिलेको राजा तिरुपति राजा नरेन्द्र देव सार्वभौम चक्रवर्ती थियो र उनका सीमा र उनका शिलापत्र, तामापत्र, सुवर्णपत्र अनि वरदान कथाहरू सबै ठाउँमा भारतभरि छन्, भारतदेखि बाहिर छन् र नेपालमा छन्, ल्हासामा छन्, चिनमा छन्, जापानमा छन्, साढे सिंहारमा छन्, हाम्रो गान्धारमा छन् र भारतको खाडीमा छन्, चीनमा छन्, रूसमा पनि छन्, चीनमा पनि छन्। सर्वत्र हाम्रा ती प्राचीन सीमाका लेखक सुवर्णपत्र, ताम्रपत्र, तारपत्र, कागजपत्र यिनीहरूमा किन ती सबै कुरा र अरू विस्तार विवरण छँदैछन्। तिनलाई सबै पढेका छन्, जानेका छन्, त्यो गर्नु पर्दैन। रावण र महापुरुषहरूका पालामा।
भनेर अहिले रावणको छ, रावणको कुरा त्रेतायुगको हो। अनि द्वापर युग लागिसकेपछि बाणासुरको राज्य आयो। बाणासुरको राजधानी बाणेश्वर, 32 पोखरीदेखि दक्षिणपट्टि बाणेश्वरको मन्दिर, बाण गङ्गाको ढुङ्गे धारो, बाणासुरको दरबार र बाणासुरको स्थापना गरेको पारसनाथको मूर्ति, पारस भनेको लगभग शतपति भवतो वेद शतगिरी त्यो फलाम पारस मणिलाई छुँदा जुन हुन्छ भन्ने जो ख्याति छ, ख्यातिमा पहिलेको व्यवहार हो। त्यो फलाम लगभग फलाम त्यो पारस मणिमा लाग्दा साथै तुरन्त गुण हुन्छ, सुन हुन्छ भन्ने कुरा व्यवहार हो। र नागार्जुनले पनि त्यही गरेका थिए। नागार्जुन 22 भाला गुफामा बसेर पारद सिद्धि गर्ने बेलामा नागार्जुन सिद्धले सिद्धे विधास्यामि निर्दारिद्र्यमिदं जगत्। म रसको साधना गर्दैछु, रस भनेको तारो हो, ताराको साधना गर्दैछु। तारो वनस्पतिद्वारा, नारी जडीबुटी औषधिद्वारा तारो सिद्ध भइसकेपछि मैले जगतलाई, विश्वलाई निर्दारिद्र गर्नेछु, दरिद्रता रहित गर्नेछु, अभाव रहित गर्नेछु र भोक, प्यास, भोक, रोग, शोक र ऋण भन्ने कुरा कसैको रहने छैन, यो कोहीको पनि जीवनमा केही रहने छैन र सबैलाई ऋणमुक्त गर्नेछु। मेरो अब केही दिन छन् तारो सिद्ध हुनलाई भनेर भारत संहितामा नागार्जुनले भनेको गरेको प्रतिज्ञा पूर्ण भयो। पूर्ण भएपछि लौ जति सही ऋणग्राही धनसु लिएर आऊ, तिम्रो धन ब्याज समेत सबै म चुकाइदिन्छु र त्यो धनको च्यापेर ऋणमुक्त भएर सबै ऋण भएर सबै धनी बनेर जाऊ, तिमीलाई जति धन पर्छन् म दिन्छु भनेर घोषणा गरेको थियो नागार्जुनले। त्यो नागार्जुनको संहिता पुस्तक पनि छँदैछ, पारद संहिता पनि छँदैछ र त्यो खन पनि छँदैछ, कुन खनि पनि छँदैछ। कुन खनिको एकजनाको हातको हातमा भयो, एकजनाको हातको तिम्रो सबैलाई सम्झिने सबैलाई सिद्धे विधास्यामि ताराको जो मेरो रसायन शुद्ध हुन्छ त्यो रसायनबाट म सबैलाई जति माग्यो हुकुम दिन्छु, खाली भन्नु पर्दैन भनेर त्यो गरेको अस्तिको कुरा हो। त्यो पारद संहिता पनि छँदैछ, खानी पनि छँदैछ, त्यो नागार्जुनको गीता पनि छँदैछ, नागार्जुनको सारा शास्त्र छँदैछ, लासामा पनि छ, चीनमा पनि छ, नेपालमा पनि छ। त्यसबाट रणबहादुर शाहका पालामा जोधपुरका राजा मानसिंहका साथमा मिचरी लगाएर त्यो पारद संहिताको एक प्रति पुस्तक जोधपुर चौकीलाल किल्लामा पनि सुरक्षित राखिएको छ। त्यो 700-800 पुस्तकहरू अरू दिएका छन् र शालग्रामहरू हजारौँ दिएका छन्, अरू धेरै कुराहरू दिएका छन्। उहाँबाट गएका पुस्तकहरू पनि हाम्रा कुरा राज सिंहदरबारमा अहिले पनि विद्यमान छन्। यी सबै कुरा व्यवहारका हुन्, उपन्यास होइन। यो सबै व्यावहारिक कुरा हुन्, ऐतिहासिक कुरा हुन्। तिनीहरू अहिले पनि प्रत्यक्ष छन्। केही त्यसबाट चोरी भयो, चोरी घरमा गयो, अरू सबै चोरी गयो, लिनेले पनि आफ्नो चोरले पनि आफ्नो घरमा सुरक्षित राखेको छ। उसले त्यो नाम नभएर यी पुस्तक यो मूर्तियाँ उत्तर भारतको पाइन्छन्।
बसेको छ। उत्तर भारत उनीहरूले नेपाल हिमाल छत्तिसगढ यहाँका गएका वस्तुहरू बाहिर पनि जहाँ चोरी गरेर राखेका छन् ती पनि सुरक्षित छन्। गएपछि तिनको फोटो पाइन्छ। हामीहरू देखेर आएका छौँ, केही फोटो लिएर आएका छौँ, केही फोटो मसँग पनि छन्। हाम्रा साथी इतिहास प्रकाश मण्डलका सचिव नरप्रसाद उनको छाता अनन्त का राजदूत भएर गएका बेलामा उनलाई भ्रमण हामीले यो तीर्थक्षेत्र पनि फोटो लिएर आउनु होला भनेर ती लिएर आएका केही उनका घरमा पनि केही हामीहरूसँग पनि छन्, केही दरबारमा पनि छन्। राजा महेन्द्रका पालामा आएका केही दरबारमा पनि राखिएका छन्, दरबार पुस्तकालयमा सुरक्षित छन्। यी सारा कुराको प्रत्यक्ष प्रमाण एक होइन हजारौँ प्रकारका प्रमाण छन्। तिनीहरूले गङ्गा सीमा भन्ने कुरा बस्नु। हरिहर क्षेत्रम दक्षिणे, मुक्ति क्षेत्रम उत्तरे, ऋतु क्षेत्रम पश्चिमे, वराह क्षेत्रम पूर्वे, राज्यसीमा कृपातेन प्रद्युत चतुष्टयम। यो मुगल सेनले आफ्ना राज्यको सीमा यी चारवटा क्षेत्र, तीर्थ क्षेत्र, वराह क्षेत्र, कैसिकी कोटा वराह, पूर्वको कोशिका, यो माथि हिमालबाट तराईमा निस्कने बेलाको कोशीको द्वारमा अहिले पनि यहाँ पाइन्छ। गुरु वराहको मन्दिरमा यी सारा कुरा पनि प्रशस्त छन्। पश्चिमको ऋतु क्षेत्र, ऋतु क्षेत्रको ऐतिहासिक सम्पूर्ण सामग्री त्यहाँ भगवानका चतुर्भुज विष्णुका मन्दिरमा शालग्राम शिलाबाट बनेका मूर्ति छ। मन्दिरमा ती पुरातत्वहरू सुरक्षित राखिएका ऋतु क्षेत्रमा सुरक्षित छन् र पाल्पाका पुरातत्व विभागमा पनि, तानसेनका पुरातत्व विभागमा पनि सयौँ वस्तुहरू सुरक्षित छन्। त्यसै गरी उत्तरको मुक्ति क्षेत्र, मुक्तिनाथ धाम, धौलागिरी अञ्चल, मुस्ताङ जिल्ला, मुस्ताङी राजा विष्ट राजाका संरक्षणमा यी अहिले पनि मुक्तिनाथ क्षेत्रका पुरातत्वहरू रीतिपत्र पनि छन्। ताम्रपत्र, सुवर्णपत्र, ताडपत्र, अभ्रकपत्रहरूको साथमा रीतिपत्र, रीतिपत्र भन्छन् पितल पत्र। पितलमा लुणको विकार लाग्दैन, खानामा अलिअलि निलो चिया लाग्छ, तर पितलका पत्रमा केही पनि लाग्दैन, लुणको विकार हुँदैन। रीतिपत्रहरू हजारौँ एक होइन हजारौँ हजार किल्लामा, बाहिर हेर्दाखेरिमा माटाको किल्ला, बाहिर हेर्दाखेरिमा बालुवाको किल्ला, भित्र गएपछि कल्पकाल कामका हिमालका कुनै विकार नहुने, त्यसका भित्र गुफाभित्र अनन्त सामग्रीहरू ऐतिहासिक र हाम्रा सीमा सम्बन्धका सीमा सङ्गीत पत्र, धर्म पत्र, सुवर्ण पत्र, ताम्र पत्र, अभ्रक पत्रहरू हजारौँ सङ्ख्यामा सुरक्षित छन्। तिनको कुल परम्परागत यहाँका दोर्जे, अब दोर्जे पनि नाम जोडेका छन्। विष्ट राजा दोर्जेका सुरक्षामा छन्, त्यहाँ सैनिक पनि छन्। तिनका कुलका सम्पूर्ण भाइबन्धुहरूले, जनताले, सारा हजारौँ लाखौँ जनताको त्यो सैनिक अर्कै रूपमा त्यहाँ सुरक्षित त्यो किल्लालाई राखेर बसेको छ। जहाँ हाम्रो सृष्टिका आदिकालदेखि छ जगत ज्येष्ठ हिमालय, हिमाल यो जगत ज्येष्ठ हो, जगतभरिमा जेठ हो। अलङ्ग शासनम, त्यहाँको शासन अलङ्ग छ, कसैले उल्लङ्घन गर्न सक्दैन भनेर त्यो यहाँ मुक्तिनाथ धामका ज्वाला र वैश्वानर ज्वालाका ताम्रपत्र, सुवर्णपत्रहरू, रीतिपत्रहरूमा ओम स्वस्ति अनन्त समुद्रोद्गत ज्वाला जाल जुवाल प्रत्यक्ष वैश्वानरस्वया दुस्थान परम पावन श्री दुर्गङ्ग नगरे गौरध्वजावतारा काल संसार सागर पार सेतुभूता प्रभन सृजना राधना दिवस राज्य राज्य रक्षा क्षम प्रचण्ड भुज दण्ड चण्डिम कोदण्ड कुण्डलीकृत कोदण्ड इत्यादि आदित्य मल्ल इत्यादि सुवर्णपत्र ताम्रपत्रहरू पनि लेखेर एक एक आफ्ना किल्लामा राखिएका, एक एक उनीहरूलाई दिएका, मित्र राष्ट्रहरूलाई दिएका ठाउँ ठाउँमा। जावा सुमात्राका तारू मनोहरी, म अर्को जावा भन्छन्, तारू मनोहरी भन्ने पहिले नाम थियो। अथ खारी प्रदेश, खारी भनेको पाखला खार, अथ खारी प्रदेशस्थो यो जालो प्रतामगात तेन श्री नागराजेन कुञ्जापुर्यां सुतिष्ठता अस्य कस्तूरिका मोद प्रमोदित जगत्त्रयं कुञ्जा विधानं नगरं विख्यातं वरुणत्रय। दिएका सुवर्णपत्र, ताम्रपत्र, ऋषिपत्र, पित्तल पत्रहरू, 18 18 गजका पित्तल पत्रहरू सारा इतिहास र सारा समृद्धि विराजमान आसन हुँदै विराजमान भएका विभिन्न पत्रहरू त्यहाँ गुफाभित्र सुरक्षित राखिएका छन्। यी पनि अब प्रकाशमा आउने सम्भावना छ। र त्यस्तै ती हजारौँ हजार हिमाली गुफाहरूमा सुरक्षित राखिएका हाम्रा ताम्रपत्रका पत्रहरू प्रमाणलाई पुरातत्वज्ञले सबैले जानेका छन्, देश विदेशहरू जानेका छन् र हाम्रा विद्यार्थीहरूले, हाम्रो इतिहासका विद्यार्थीहरूले यी सबै कुरा जानेका छन्। केही प्रकाशमा आएका छन्। आएका 18,000 जति ती अभिलेख पत्रहरू केही सिंहदरबारका अग्निकाण्डमा गए र केही अरू अरू काण्डहरूमा गए, केही मकहाँ पनि सुरक्षित छन्। र मैले पनि प्रकाश गरेका केही, प्रकाश नगरेका नपाएका केही ती आउँदैछन् प्रकाशमा। सबै संसारले देख्नेछ, आँखा खोलेर हेर्नेछ। हाम्रा विद्यार्थीहरूले पढ्न लेख्न पाउनेछन्, मास्टरहरूले पढाउन पाउनेछन्। यो हाम्रो ऐतिहासिक सामग्री हाम्रो कामरूप कामाख्याको 1500 वर्षका पहिलेका लिच्छवी राजा नरेन्द्रका पालामा पहाड बनाउँदो आएर वर्ष दिनसम्म साधना गरेर कामरूप ब्रह्मपुत्र नदीका ब्रह्मपुत्र महानदका पश्चिम तटमा आफ्ना सीमामा बसेर उनीहरूले वर्ष दिनको साधना के गरे। त्यो तीर्थावलीमा